राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निष्ठावान र जिम्मेवार सदस्य भएको हैसियतले पार्टीले आधिकारिक निर्णय गरेको खण्डमा, निर्देशन दिएको खण्डमा रमेश प्रसाई जुनसुकै क्षेत्रबाट पनि पार्टीको चुनाव चिन्ह घन्टी लिएर उम्मेद्वारको रूपमा उभिन तयार छ, तत्पर छ। त्यसमा पनि इलाम मेरो असाध्यै प्रिय र निकट भूगोल पनि हो। आजको सचेत मतदाता कुनै चुनाव चिन्हको दास भएर बस्दैन। आजको सचेत मतदाताले कुनै पनि पार्टीको नीति, सिद्धान्त, भिजन र एजेन्डाहरू हेर्छ, कुनै पनि नेताको नियत हेर्छ, पवित्रता हेर्छ, त्यसले आजसम्म प्रदर्शन गरेका लक्षणहरू, क्रियाकलापहरू हेर्छ। आजका स्थापित राजनैतिक दलहरूमा निकृष्ट राजनीति गरिरहेको कुनै अवसरवादी पात्र भइदिएको भए, पुराना दलहरूमा रहेको कुनै त्यस्तो अपर्चुनिस्ट प्राणी भइदिएको भए यतिखेर टिकटका लागि 10 हात उफ्रेर लबिङ गर्नुपर्ने हो। मेरो व्यक्तित्व पनि त्यस प्रकारको होइन र मेरो पार्टीको चरित्र पनि त्यस प्रकारको होइन। यदि पार्टीले भोलि आधिकारिक रूपमा निर्णय गर्यो, पार्टीको विधि प्रक्रियाले रमेश प्रसाईलाई नै छनौट गर्यो भने म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट पनि उम्मेद्वार हुन तयार छु। कार्यकर्ता तहदेखि नेतृत्व तहसम्म ठुला भनिएका राजनैतिक दलहरू कसरी भ्रष्टाचारको दलदलमा गाडिएका छन् भन्ने कुरा सम्पूर्ण आम नागरिकहरूको आँखामा पानी जत्तिकै छर्लङ्ग भएको विषय हो। र मेरो नेतालाई कुनै भ्रष्टाचारको आरोप लागेकै होइन। उहाँलाई सहकारीको रकम चलायो भन्ने आरोप लागेको हो, जसको कुनै पनि तथ्य प्रमाण आरोप लगाउनेहरूले पेश गर्न सकेनन्। कुनै पनि हालतमा पार्दैन, किनभने आम जनतालाई थाहा छ कसरी सञ्चार माध्यमहरूले बदनियतपूर्ण मानसिकता राखेर समाचारलाई मेन्युपुलेट गरे भनेर। तिनै सञ्चार माध्यमहरू पनि आज सेटब्याक भइसकेको अवस्था छ। कुनै बेला सारा चियाबारीले ढकमक्क भएको इलाममा चियाका बुट्टाहरू मासिन थाले, अलैँचीका बुट्टाहरू मासिन थाले, तपाईँका छोराछोरीहरू पलायन हुन थाले, आर्थिक अवस्थामा आम जनमानसको आर्थिक अवस्था झन्झन खराब हुँदै गयो, जीर्ण हुँदै गयो। यसको जिम्मेवार को हो? यसको जिम्मेवार ती व्यक्तिहरू हुन् जसले तपाईँको प्रतिनिधिको रूपमा जितेर तपाईँसँग गरेका बाचा कसमहरूको खिल्ली उडाए, सत्यानाश गरे, तपाईँसँग गरेका प्रतिबद्धताहरू निभाएनन्। त्यसकारण यिनको विकल्प खोज्नै पर्छ, सारा देशले खोज्नै पर्छ र यसपटक इलामले खोज्नै पर्छ। मेरो गाउँको नाम फाकुम्बा भएर के फरक परेको छ र नुम्लोक भएर के फरक परेको छ? मेरो जग्गाको साँध कहीँ सरेको त छैन। त्यसकारण पहिचान भन्ने विषयसँग पनि धेरै सशङ्कित भइरहनु, असुरक्षित महसुस गरिरहनु पर्दैन। पार्टीले इलाम २ को निर्वाचन मार्फत पार्टी सबैको हो र सबैले यसमा अपनत्व लिनुपर्छ भन्ने सन्देश दिन सक्नुपर्छ। उम्मेदवार त्यही किसिमको हुनुपर्छ। इलाम २ को उम्मेदवार छनौट गरिरहँदा समावेशितालाई मध्यनजर राखिनुपर्छ र सम्भव भएसम्म आदिवासी जनजाति समुदायबाट उम्मेदवार छानिनुपर्छ।
वैशाख 15 गते उपनिर्वाचनको मिति तोकिएसँगै देशमा उपनिर्वाचनको सरगर्मी बढिरहेको छ। यतिखेर इलाम २ मा उपनिर्वाचन गर्नुपर्नेछ, जहाँ नेकपा एमालेका तर्फबाट निर्वाचित चाहिँ सांसद सुभाष चन्द्र नेम्वाङको देहावसान भइसकेपछि त्यहाँ उपनिर्वाचनको तयारी भइरहेको छ त्यो क्षेत्रमा। र राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ राजनीतिक दल अहिले 21 सिटसहित संसदीय अभ्यासमा एउटा नयाँ उदाहरणसहित प्रस्तुत हुँदै गर्दाखेरि अब इलाममा पुराना दल भर्सेस रासोपाको बहस चलेको छ। त्यसै बिचमा रासोपाले यसपालि चाहिँ प्रखर वक्ता चाहिँ बहुआयामिक प्रतिभाका धनी रमेश प्रसाईलाई उठाउनुपर्छ भन्ने विषय चाहिँ मिडियामा अहिले चर्को रूपमा सुनिन्छ। यसै केन्द्रित भएर के छ रासोपाको तयारी, साँच्चीकै इलाम २ले रमेश प्रसाई नै पाउने हो त भन्ने विषयमा केही संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ रमेश प्रसाई। रमेश प्रसाईज्यू, स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ, जनताले उपनिर्वाचन चाहिँ घोषणा भएकै दिन चाहिँ एकमात्र पात्र रमेश प्रसाई हुनसक्छ रासोपाबाट भन्ने जुन किसिमको सामाजिक सञ्जालमा अहिले त मिडियामा पनि छ, जनताको पनि चाहना त्यही अनुसार देखियो। के छ आन्तरिक रासोपाको तयारी?
म प्रति असाध्यै धेरै स्नेह, प्रेम र सुमधुर भाव राखेर केही साथी शुभचिन्तकहरूले मेरो नामको चर्चा परिचर्चा गर्नुभएको हो र पार्टीमा पनि सम्भावित नामहरूको विषयमा छलफल भइरहँदा भौगोलिक निकटताको हिसाबले, सांस्कृतिक निकटताको हिसाबले र परिचित अनुहार भएको हिसाबले मेरो नामको विषयमा पनि केही साथीहरूले कुरा उठाएको भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि त्यो विषयमा छलफल भइरहँदा म छलफलमा सहभागी थिइनँ र त्यो छलफल मात्र भएको हो, कुनै प्रकारको आधिकारिक निर्णय भएको होइन। मलाई मेरो धारणा सोध्नुहुन्छ भने चाहिँ कुनै पनि राजनैतिक दल 100% समावेशी हुनुपर्छ भन्ने मेरो दृढ दृष्टिकोण हो।
यो देश सबैको हो, त्यसकारण राजनैतिक दल पनि सबैको हुनुपर्छ। त्यसकारण इलाम क्षेत्र नम्बर 2 बाट उम्मेदवार छनौट गरिरहँदा हामीले त्यहाँको स्थानीय समुदायले अपनत्व ग्रहण गर्न सक्ने, स्वामित्व र ममत्व ग्रहण गर्न सक्ने खालको पात्र छानेर उम्मेदवारको रूपमा उभ्याउनुपर्छ। अझ स्पष्ट रूपमा भन्दा आदिवासी जनजाति समुदायबाट उम्मेदवार छनौट गरिनुपर्छ भन्ने मेरो धारणा हो।
के छ, तपाईँ पनि त त्यही किराँत क्षेत्रमा अथवा किराँत जुन अहिले त जुन पहिचानको मुद्दा उठेको छ कोशीमा, किराँतीकै क्षेत्रबाट हुर्किएर आएको एउटा चाहिँ युवा हुनुहुन्छ। के छ, तपाईँले चाहिँ त्यो परिवेश, त्यो जुन भाव बुझ्नु भएको छैन?
मलाई गर्व छ, म त्यही प्रदेशको निवासी हुँ जहाँ किराँत सभ्यताको वृद्धि विकास भएर आज यहाँसम्म आइपुगेको हो। र मैले पटक पटक भन्ने गरेको छु, पहिचानको विषयमा पनि मेरो अलिकति सफ्ट कर्नर छ, यहाँहरूलाई थाहै छ। मैले भन्ने गरेको छु कि मेरो गाउँको नाम फाकुम्बा भएर के फरक परेको छ र नुम्लोक भएर के फरक परेको छ, मेरो जग्गाको साँध कहीँ सरेको त छैन। त्यसकारण पहिचान भन्ने विषयसँग पनि धेरै सशङ्कित भइरहनु, असुरक्षित महसुस गरिरहनु पर्दैन भन्ने मेरो धारणा हो। तर आज पनि यो देशमा जुन ऐतिहासिक विभेद, संरचनात्मक विभेद हामीलाई विरासतको रूपमा प्राप्त छ, यो विभेद आज पनि कहीँ न कहीँ कुनै न कुनै कोणमा विद्यमान नै छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तावनामै के लेखेको छ भने ऐतिहासिक विरासतबाट प्राप्त जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय सबै प्रकारका संरचनागत विभेदको अन्त्य गर्नु पार्टीको मूल उद्देश्य हुनेछ भनेर लेखेको हुनाले इलाम 2 को उम्मेदवार मार्फत हामीले समावेशिताको नजिर स्थापित गर्नुपर्छ। देश सबैको हो र राष्ट्रिय स्वतन्त्र पार्टी यो देशका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको साझा राजनीतिक दल हो भन्ने मानक स्थापित गर्नका लागि पनि इलाम 2 को उम्मेदवार आदिवासी जनजाति समुदायबाटै हुनुपर्छ।
तर अहिले जसरी यो उपनिर्वाचनको जुन माहौल चर्किँदैछ नि रमेशजी, त्यो सँगै यहाँको नाम निकै धेरै चर्चामा छ होइन?
हजुर,
अब धेरैले धेरै धेरै कुराहरू गरि पनि रहेछन्। तपाईँलाई चाहिँ लाग्दैन कि साँच्चीकै चितवन सरी इलाम क्षेत्र नम्बर 2 मा मेरै उम्मेदवारी पो हुने हो कि, म पो साँच्चीकै कोट लाएर अब भोलिको दिनमा संसद भवनमा छुट्टै खालको प्रस्तुति दिइरहेको पो हुनेछु कि भन्ने खालको सपना यसो कतै देख्नु भएको छैन? त्यो खालको आउँदैन अथवा चल्या छैन, के छ?
हेर्नुहोस्, आजका स्थापित राजनैतिक दलहरूमा निकृष्ट राजनीति गरिरहेको कुनै अवसरवादी पात्र भइदिएको भए, पुराना दलहरूमा रहेको कुनै त्यस्तो अपर्चुनिस्ट प्राणी भइदिएको भए यतिखेर टिकटका लागि 10 हात उफ्रेर लबिङ गर्नुपर्ने हो। मेरो व्यक्तित्व पनि त्यस प्रकारको होइन र मेरो पार्टीको चरित्र पनि त्यस प्रकारको होइन। व्यक्तिगत हितभन्दा सङ्गठनको बृहत्तर हित र सङ्गठनको हितभन्दा पनि राष्ट्रको समग्रतामा हित चाहिँ ठुलो कुरा हो। एउटा व्यक्तिको इच्छा चाहना गौण कुरा हो। अब तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो। प्रत्येक राजनीतिक प्राणीले, राजनीतिक दलमा आबद्ध भएको पात्रले जनप्रतिनिधिको रूपमा उभिने सपना त देखेको हुन्छ नि। त्यसकारण पार्टीले यदि
होइन, अहिले यो चर्चा चलिरहँदा त निन्द्रामा पनि त त्यो खालको सपनाले झल्काइरहेको हुन्छ होला, ओहो यही बेला हो रमेश, यही बेला हो, गर्नुपर्छ भन्ने खालको आउँछ नि कतै न कतै, त्यो खालको सपनाले झल्को दिइरहेको हुन्छ। त्यस्ता सपनाहरू यहाँले देख्नु भएको छ कि छैन अहिलेको अवस्थामा? जनताले किनकि तपाईँलाई खोजिरहेछन् नि त्यतिखेर त, रमेश प्रसाई आइदिए हुन्थ्यो भनेका छन् जनताले, सामाजिक सञ्जालमा तपाईँकै मात्रै ह्यासट्याग चलाइरहेको छ अहिले यतिखेर।
होइन होइन, म प्रतिको प्रेम र शुभेच्छाका लागि म मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई शत शत नमन गर्न चाहन्छु। अब बेला अहिले नै हो भन्ने चाहिँ कस्तो भने एक माघले जाडो जाँदैन र राजनीति भनेको आफैमा धैर्यशील कर्म हो। त्यसमा पनि मूल रूपमा मिसन 84 हाम्रो लक्ष्य हो। 2084मा बहुमत प्राप्त गर्ने पार्टीको लक्ष्य भएको हुनाले मलाई त्यस्तो धेरै हतार छैन। यद्यपि पार्टीको एउटा निष्ठावान सदस्य भएको हिसाबले भोलि पार्टीले आधिकारिक रूपमा निर्णय गर्यो
होइन, पार्टीले जिम्मेवारी नै दियो भने तपाईँ त्यसको जिम्मेवारी लिन तयार हुनुहुन्छ होइन?
होइन,
त्यसो भए
म भन्दैछु, यदि पार्टीले भोलि आधिकारिक रूपमा निर्णय गर्यो, पार्टीको विधि प्रक्रियाले रमेश प्रसाईलाई नै छनौट गर्यो भने म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट पनि उम्मेदवार हुन तयार छु। तर फेरि पनि मेरो दृढ धारणा के हो भने पार्टीले इलाम 2 को निर्वाचन मार्फत पार्टी सबैको हो र सबैले यसमा अपनत्व लिनुपर्छ भन्ने सन्देश दिन सक्नुपर्छ। उम्मेदवार त्यही किसिमको हुनुपर्छ।
अहिले उम्मेदवारको चर्चाहरू चलिरहँदा होइन, त्यो क्षेत्रमा चाहिँ भनौँ न विगतको लागि निर्वाचनको मतलाई हेर्ने, परिणामलाई हेर्ने हो भने नेकपा एमाले बहुमत अथवा त्यो चाहिँ आफ्नो विजय हासिल गरेको क्षेत्र पनि हो।
हजुर
र पछिल्लो समय रासोपाको उदयसँगै पुराना दलहरू र अहिलेको गठबन्धनहरू पनि एक किसिमको पूर्व तयारीमा लागेका छन्। योजनाबद्ध तरिकाले त्यहाँ चाहिँ अब हामीले हार्यो भनेको चाहिँ अहिले हामीले हार्यौँ भने 84 पनि हार्नु भन्ने तरिकाले चाहिँ एक किसिमको मानसिकता बनाएर लागेको छ भन्ने कुरा सुन्नमा आउँछ होइन।
हजुर
अब त्यहाँका चाहिँ उम्मेदवारहरूको हेभिवेटको कुराहरू पनि आउँछ होइन, अथवा किल्ला भनौँ न त्यो एमालेको गढ भन्ने कुराहरू पनि आउँछ।
हजुर,
कसरी हेरेको छ यदि साँच्चीकै भोलिको दिनमा तपाईँ आफै त्यो उम्मेदवारी हुनुहोला अथवा रासोपाले त्यो खालको उम्मेदवारी उठाइरहँदा यी हेभी वेट र किल्लाका सन्दर्भमा यहाँको धारणा के हो अथवा के हुन्छ?
होइन, यो एउटा असाध्यै धेरै आउटडेटेड कन्सेप्ट हो। यो हेभीवेट भन्ने पनि आउटडेटेड कन्सेप्ट हो। हामीले देखेका छौँ विक्रम सम्वत 2079 को निर्वाचनमा कस्ता कस्ता हेभीवेटहरूलाई हाम्रा साथीहरूले पराजित गरिदिए, जसको पराजयको सम्भवतः कसैले कल्पना पनि गरेको थिएन त्यति बेला। त्यसकारण यो हेभीवेट, यो किल्ला भन्ने यो आउटडेटेड कन्सेप्ट हो। आजको सचेत मतदाता कुनै चुनाव चिन्हको दास भएर बस्दैन। आजको सचेत मतदाताले कुनै पनि पार्टीको नीति, सिद्धान्त, भिजन र एजेन्डाहरू हेर्छ, कुनै पनि नेताको नियत हेर्छ, पवित्रता हेर्छ, त्यसले आजसम्म प्रदर्शन गरेका लक्षणहरू, क्रियाकलापहरू हेर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका जान्नेलाई छान्ने, परिवारवाद निषेध, right to recall, right to reject, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता हाम्रा नीतिहरूलाई हेरेर, हाम्रा भिजनहरूलाई हेरेर, हाम्रा सांसदहरूले आज संसदमा जनताको जीवनसँग जोडिएका मुद्दाहरू बुलन्द रूपमा उठाएर गरिरहेको उत्कृष्ट प्रस्तुतिलाई हेरेर र हाम्रो पवित्रतालाई हेरेर, नियतको पवित्रतालाई हेरेर इलामी जनताले न्याय गर्छन् भन्ने मलाई दृढ विश्वास छ।
भनेको हेभी वेटका नेताहरू भन्ने जुन किसिमको एउटा भनाइ छ नि, त्यो भाष्यलाई रासोपाले विगतका चाहिँ निर्वाचनमा चिरेको जस्तै इलामको निर्वाचनमा पनि त्यो हुन्छ भन्नेमा विश्वस्त हुन्छ त्यसो भए होइन?
हजुर, इलाम असाध्यै उर्वर चेतना भएको क्षेत्र हो। राजनैतिक रूपमा इलामले असाध्यै गौरवशाली राजनैतिक इतिहास बोकेको छ। अझ म त भन्छु इलाम इलाम होइन, वास्तवमा अलाम हो, किनभने इलामबाटै सबैभन्दा पहिले सूर्य उदाउँछ। त्यसकारण इलाम भनेको अलाम हो। र त्यसकारण इलामको राजनैतिक चेतनाको कारणले, इलामको गौरवशाली इतिहासको कारणले, इलामेली जनताको विवेक र न्यायप्रियताको कारणले अब यी आउटडेटेड कन्सेप्टहरू, यी किल्ला, हेभीवेट भन्ने यस्ता यी अवधारणाहरूको कुनै औचित्य रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले इलामको माटोलाई बुझ्न सक्ने, माटोका समस्याहरूलाई सम्बोधन गर्न सक्ने र आफ्नो आत्मा इलामसँग जोडिएको बौद्धिक, योग्य, दक्ष, जेन्युन उम्मेदवार छानेर खडा गर्नेछ र इलामेली जनताले त्यस उम्मेदवारलाई अत्यधिक मतान्तरले रेकर्ड राखेर विजयी गराउनेछन् भन्ने मलाई लाग्छ।
पछिल्लो समय रासोपाका केही विवादित कुराहरू आए होइन, जसको कारणले गर्दा अहिले हुने उपनिर्वाचनमा त्यसको असर पर्छ भनेर धेरैले आकलन गरिरहेका छन् होइन।
हजुर,
तपाईँकै पार्टी सभापति रवि लामिछानेको सहकारी प्रकरणले अब हुने उपनिर्वाचनमा रासोपाको भविष्य चुनाव निर्धारण गर्छ पनि भन्न थालेका छन् कतिपयले। यहाँले चाहिँ आफैले कस्तो महसुस गर्नु भएको छ कि यो खालको विवादका कारणले रासोपाले इलाम क्षेत्र नम्बर 2 मा जित हासिल गर्न सक्ने सम्भावना कतिको होला अथवा कतिको सङ्कट पार्न सक्छ भन्ने लाग्छ यहाँलाई? आफ्नो धारणा के हो यो सन्दर्भमा?
तपाईलाई अस्ति इलाम चुलाचुलीका साथीहरूले तरुललाई न्याय दिलाउने अभियान चलाएको थाहा छ, जहाँ वास्तविक तरुल कृषकले अनुदान पाएन र वडाध्यक्षका भाइ, वडा सदस्यका श्रीमतीहरूले छानी छानिकन कृषि अनुदान पाए, जसले तरुलको त पनि रोपेको थिएन। यो एउटा सानो उदाहरण हो। कार्यकर्ता तहदेखि नेतृत्व तहसम्म ठुला भनिएका राजनैतिक दलहरू कसरी भ्रष्टाचारको दलदलमा गाडिएका छन् भन्ने कुरा सम्पूर्ण आम नागरिकहरूको आँखामा पानी जत्तिकै छर्लङ्ग भएको विषय हो। र मेरो नेतालाई कुनै भ्रष्टाचारको आरोप लागेकै होइन, उहाँलाई सहकारीको रकम चलायो भन्ने आरोप लागेको हो, जसको कुनै पनि तथ्य प्रमाण आरोप लगाउनेहरूले पेश गर्न सकेनन्।
तर त्यही विषयले सङ्कट पार्न सक्छ भन्छ नि।
त्यही सञ्चार माध्यम कुनै पनि हालतमा पार्दैन, किनभने आम जनतालाई थाहा छ कसरी सञ्चार माध्यमहरूले बदनियतपूर्ण मानसिकता राखेर समाचारलाई मेन्युपुलेट गरे भनेर। तिनै सञ्चार माध्यमहरू पनि आज सेटब्याक भइसकेको अवस्था छ, होइन? अहिले उनले किन लेख्न छाडे भने उनले कुनै पनि प्रकारको तथ्य प्रमाण फेला पार्नै सकेनन्। त्यसकारण रवि लामिछानेका ऐतिहासिक सत्कर्महरू जनताको आँखामा छर्लङ्ग छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका लक्षणहरू जनताको आँखामा छर्लङ्ग छन्। हाम्रा नीति सिद्धान्त र भिजन एजेन्डाहरू जनताको आँखामा छर्लङ्ग छन् र भोलि हामी उम्मेदवार छनौट गर्दा यस्तो गौरवशाली व्यक्तित्वलाई उभ्याउनेछौँ जसलाई मेरो प्रतिनिधि हो, फलानो मैले जिताएको जनप्रतिनिधि हो भन्नुमा इलामवासीहरूलाई गौरव महसुस हुनेछ।
भनेको अब हामी अन्त्य अन्त्यमा छौँ, तर यसो भनिरहँदा तपाईँकै सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले? खासमा चर्चा त तपाईँकै छ होइन, हामीले यो अघि पनि कुरा त गऱ्यौँ, तपाईँकै सम्भावना चाहिँ कति हुनसक्छ? किन धेरैले जान्न खोजिरहेको छन् यतिखेर रमेश प्रसाई आउने हो कि होइन। अब आज त तपाईँको सहमहामन्त्री त्यही ठाउँमा चाहिँ जाँदै पनि हुनुहुन्छ होइन, त्यो ठाउँको भौगोलिक अवस्था, त्यहाँका जनताको विषयलाई अलिकति नजिकबाट निहाल्न जाँदै हुनुहुन्छ। यो गाँदै गर्दा, यो बुझ्दै गर्दा रमेश प्रसाईकै सम्भावना चाहिँ उपनिर्वाचनमा कतिको छ, यहाँले कस्तो पाउनु भएको छ?
यो हाम्रो संवादको निष्कर्ष, कुरोको चुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निष्ठावान र जिम्मेवार सदस्य भएको हैसियतले पार्टीले आधिकारिक निर्णय गरेको खण्डमा, निर्देशन दिएको खण्डमा रमेश प्रसाई जुनसुकै क्षेत्रबाट पनि पार्टीको चुनाव चिन्ह घन्टी लिएर उम्मेद्वारको रूपमा उभिन तयार छ, तत्पर छ। त्यसमा पनि इलाम मेरो असाध्यै प्रिय र निकट भूगोल पनि हो। तर मेरो दृढ दृष्टिकोण फेरि पनि के हो भने इलाम 2 को उम्मेद्वार छनौट गरिरहँदा समावेशितालाई मध्यनजर राखिनुपर्छ र सम्भव भएसम्म आदिवासी जनजाति समुदायबाट उम्मेद्वार छानिनुपर्छ।
ल अन्तिममा के भन्न चाहनुहुन्छ उपनिर्वाचन सन्दर्भमा रहेर इलामवासी जनताहरू जसले तपाईँलाई कुरिरहेको छ, रासोपालाई कुरिरहेका छन् होइन, परिवर्तन खोजिरहेका छन्, रासोपालाई किन मत दिने भन्ने कुराहरू पनि आइरहेको छ, पछिल्लो समय त्यो खालको आवाजहरू, त्यो खालको प्रश्नहरू पनि उठिरहेको छ, समग्र रूपमा के भन्न चाहनुहुन्छ सबै इलामवासी अथवा देशवासी?
आजसम्म यो सम्पूर्ण देशलाई र खास गरी इलाम जस्तो भूगोललाई सधैँ राजनीतिका नाममा दुरुपयोग मात्रै गरियो। कहिले पार्टीको नाममा तपाईँ र मलाई जुदाउने प्रयत्न गरियो, कहिले जात र धर्मको नाममा हामीलाई जुदाउने प्रयत्न गरियो, तर हाम्रो जीवनका मूलभूत समस्याहरू जो हुन् ती समस्याहरू जहाँको त्यहीँ रहे। कुनै बेला सारा चियाबारीले ढकमक्क भएको इलाममा चियाका बुट्टाहरू मासिन थाले, अलैँचीका बुट्टाहरू मासिन थाले, तपाईँका छोराछोरीहरू पलायन हुन थाले, आर्थिक अवस्थामा आम जनमानसको आर्थिक अवस्था झन्झन खराब हुँदै गयो, जीर्ण हुँदै गयो। यसको जिम्मेवार को हो? यसको जिम्मेवार ती व्यक्तिहरू हुन् जसले तपाईँको प्रतिनिधिको रूपमा जितेर तपाईँसँग गरेका बाचा कसमहरूको खिल्ली उडाए, सत्यानाश गरे, तपाईँसँग गरेका प्रतिबद्धताहरू निभाएनन्। त्यसकारण यिनको विकल्प खोज्नै पर्छ, सारा देशले खोज्नै पर्छ र यसपटक इलामले खोज्नै पर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा योग्य, दक्ष, शिष्ट, शिक्षित उम्मेद्वार छानेर जसलाई उम्मेद्वारको रूपमा उभ्याइरहँदा र जसलाई भोट हालिरहँदा तपाईँलाई गौरव महसुस होस् त्यस्तो उम्मेद्वार छानेर हामी तपाईँको क्षेत्रमा उभ्याउँछौँ। तर मूल प्रश्न के हो भने तपाईँमा परिवर्तनको आकांक्षा छ कि छैन? जनता नजागिकन संसारको कुनै देश बनेको छैन, कुनै भूगोल बन्दैन र यदि इलाम बनाउने हो भने इलाम जाग्नै पर्छ। त्यसकारण म सम्पूर्ण इलामवासीहरूलाई यसपटक जागेर घन्टीमा छाप लगाउन विनम्र अनुरोध गर्छु।